केटाहरूले खोइ अब कहाँ लान्छ होइन, अब थाहा छैन, सरप्राइज हुनु नाटक गर्नु पऱ्यो एउटा सरप्राइज हुनको लागि है। ठाउँमा आयो है। सो ब्रोलाई मैले फर्स्ट टाइम ल्याएको ठाउँ हो यो चाहिँ होइन। हामी कहाँ जाँदैछौँ सरप्राइज सबैलाई है त, म कहाँ जाँदैछु हुन गुफा टाइपको छ है। सो हामी यहाँबाट चाहिँ निक्ल्यो होइन। यहाँ किन आएको थियो म अहिले पछि रिभिल गर्छु। सो यो हामी चाहिँ अलिक गुफाभित्र आएको थिएँ। अब कति केटाहरूले चाहिँ यसो है यो पिम्बालको साइडमा चाहिँ यसो सानो बोटिङ टाइप छ, त्यो गर्ने भन्दैछ। बोटिङ गर्नु ठाउँमा छ होइन। सो केटाहरूलाई चाहिँ मलाई यो चढ्न लाग्यो, मलाई भ्लगिङ गर्नु चाहिँ अलिक अड लागिरहेको छ, तर केटाहरूको कारणले गरिरहेको छु।
चलाउन
सो पछाडि सिन यस्तो छ, साइडको सिन यस्तो छ, यताको सिन यस्तो छ, यताको सिन यस्तो छ। हामीले आफ्नो मन्जिल चाहिँ भेटायो होइन। हामी जुन कुरा खोजिरहेको थियौँ अघिदेखि घन्टौँदेखि टाइम लगाएर त्यो पछाडि रहेको छ है। अब मलाई गेम खेल्न सिकाउँछ कसरी खेल्ने, आज मलाई खेल्न आउँदैन होइन। यसलाई के भन्छ ब्रो भन्न चाहिँ? अनि पोजिसन चाहिँ जहाँबाट छिराउनु भयो, पोजिसन चाहिँ
पोजिसन जता पनि घुम्न पायो है।
लाइक यसरी सुन न, यसरी हुन्छ नि, यहाँबाट पनि अनि यहाँबाट पनि जतापट्टि पनि छिराउँदा हुन्छ, त्यो रुल फरक पर्दैन।
छिर्यो है, छिर्यो।
गेम सक्यो, 140 रुपियाँ पऱ्यो। हामीले 1 घन्टा 10 मिनट खेलेको थियो, पर मिनट 2 रुपियाँ थियो भनौँ न।
पर मिनट 2 रुपियाँ छ।
सिन यस्तो छ, सिन यस्तो छ, अहिलेको पछाडिको सिन यस्तो छ। हामी त्यहाँ साइडतिर गएनौँ, साइडतिर खोइ यत्तिकै गएनौँ, जस्ट यता बस्न मन लाग्यो, यसो चिल हानौँ भनेर यसो केटाहरूसँग चाहिँ बसिरहेको छु।
यसो चिल हान,
अब
जाउँ ल, 1 2 3।
आज चाहिँ भ्लगिङ मैले बाहिरबाट स्टार्ट गरेँ होइन। सो आज चाहिँ म छुट्टी छ भनौँ न, अनि आज यसो काम सायद गर्छु पनि होला, गरेँ पनि ढिला गर्छु होला होइन, वा गर्दिनँ। सो आज चाहिँ म विमल ब्रोलाई भेट्न आएको छु। विमल ब्रोसँग अलिक कुरा गर्नुपर्ने थियो, धेरै अगाडिदेखि कुरा गर्ने प्लानिङ थियो, बट आज त्यही बिहिबारको दिन छुट्टी भएर कुरा गर्ने प्लानिङमा छु। सो विमल ब्रोसँगै आज निमा ब्रो पनि आएको छ, निमा ब्रोलाई पनि भेट्ने प्लानिङमा छु। निमा ब्रो पनि आएको छ विमल ब्रोलाई भेट्नको लागि। सो त्यसलाई पनि भेट्ने सोचिरहेको छु। सो अब भनौँ न विमल ब्रोबाट चाहिँ अलिक जाँदैछु भनौँ न। भर्खर यो साइडबाट चाहिँ मैले बाटो काटेँ होइन, जेब्रा क्रसबाट बाटो काटेँ। अब चाहिँ म विमल ब्रोबाट चाहिँ जाँदैछु। बाटो काटेँ, अब यहाँबाट ठ्याक्कै विमल ब्रोलाई भेटेर अनि विमल ब्रोसँग चाहिँ अब भनौँ न उसलाई पनि टाइम दिनुपर्ने छ, उसँग टाइम बिताउने छ। निमा ब्रो पनि आएको छ, निमा ब्रोसँग पनि भेटघाट गर्छु होला। त्यही हो आजको प्लानिङ चाहिँ, हेरौँ के कसो हुन्छ। अरू अब आज के गर्छु होइन त्यो सेयर गरि नै हाल्छु। सो आज यो लबी मल साइडतिर छु म चाहिँ अहिले। यो चाहिँ लबी मल साइडको सिन भयो। सो लबी मल यो यता साइड अब साइड छ। सो विमल ब्रो चाहिँ यता चिया खाने ठाउँमा छ भन्दै थियो यो आकाशे पुल साइडतिर। सो म विमल ब्रोलाई भेट्नको लागि चाहिँ अब जाँदैछु भनौँ न। विमल ब्रो यतैतिर छ होला सायद, ऊ अगाडि रहेछ। सो म विमल ब्रोलाई चाहिँ भेटेँ होइन, अब एक्कासी सो
हामीलाई तर्सायो है, तर्सायो।
भिडियो बनाइरहेको छु, त्यही ठ्याक्कै सरप्राइज छ। के छ निमा ब्रो?
अनि हामीसँग निमा ब्रो पनि धेरै दिनपछि भेट्न आएको छ। अलिक क्यामेरा राम्रो देख्नु पर्यो।
ल ल केटा हो ल, अब अहिले पछि कुरा गरौँ ल। त्यस केटालाई चाहिँ मैले सरप्राइज दिएँ है त, एक्कासी भिडियो बनाएर।
तर्सायो।
सो है ब्रदरहरूसँग यसो अब चिया सिया खायो, निमा ब्रो पनि आएको छ होइन, हाम्रो विमल ब्रो पनि आएको छ। सो आज अब खोइ केटाहरूसँग टाइम स्पेन्ड गर्ने प्लानिङ छ होइन।
नमस्ते।
कहाँ जाने केटाहरू?
यता माथि जाउँ न,
कहाँ जाने कहाँ?
माथि स्तूपा छ होइन माथि, त्यता जाउँ न।
ल ल केटाहरूले खोइ अब कहाँ लान्छ होइन, अब थाहा छैन, सरप्राइज हुनु नाटक गर्नु पऱ्यो एउटा सरप्राइज हुनको लागि है। सो अब केटाहरूले कहाँ लान्छ होइन, त्यसपछि म रिभिल गर्दैछु ठाउँ चाहिँ, अहिले माथि गएर नै रिभिल गर्छु भनौँ न। सो ब्रो है, अब हामी एउटा ठाउँमा जान लाग्छौँ, जुन ठाउँमा चाहिँ मैले ब्रोलाई फर्स्ट टाइम ल्याएको थिएँ र मलाई कसले ल्याएको मलाई याद छैन होइन। सो आज म निमा ब्रो आइसकेको ठाउँमा, सो निमा ब्रोलाई पनि फर्स्ट टाइम लग्दैछु होइन।
छैन।
सो त्यो ठाउँ कस्तो छ हेरौँ है त। सो सानो ठाउँ हो होइन, यो जुन चाहिँ पुलचोक नजिक रहेको छ, लबी मल साइडमा रहेको छ होइन। सो अब त्यहाँ पुगेर चाहिँ म त्यहाँको ठाउँहरू देखाउनेछु भनौँ न। अहिले चाहिँ
डेटिङ मिटिङ बस्नलाई चाहिँ एकदम बेस्ट ठाउँ हो।
के गर्नु अब यो छैन शब्द, अब जो डेटिङ बस्न चाहन्छ त्यसलाई आउँदा पनि भयो होइन, अब यतिकै आउँदा पनि भयो साथीहरूसँग पनि। सो अब ब्रोसँग म जाँदैछु।
हामी त मिटिङको लागि आएको हो नि त।
ल ओके ब्रो, ठाउँमा त मेमोरी छ हाम्रो, तर ब्रो हामीले अस्ति भिडियो पनि बनाएको थियो।
त्यही त, भिडियो पनि बनाएको छ।
ल माथि गएर चाहिँ यसो हल्का फुल्का सुट गर्नुभयो होला ब्रो। सो त्यही हो, हामी यो ठाउँमा आयो है। सो ब्रोलाई मैले फर्स्ट टाइम ल्याएको ठाउँ हो यो चाहिँ होइन। कस्तो लाग्यो ब्रो?
ठिकै छ त, यहाँ मर्निङमा चाहिँ राम्रो होला जस्तो लाग्यो मलाई।
त्यो सो ब्रोलाई चाहिँ यो धेरै एक वर्षका चाहिँ फर्स्ट टाइम ल्याएको हो होइन।
एक वर्ष भएन,
निमा ब्रोको लागि चाहिँ फर्स्ट टाइम होइन त?
फर्स्ट टाइम मेरो लागि।
सो
एक वर्ष भयो हामी यहाँ आएको।
प्लस भयो ब्रो, ठ्याक्कै दसैँभन्दा अगाडि हामी आएको थियो, दसैँभन्दा अगाडि उता चिया पनि खाएको थियो नि, चिया पनि खाएको थियो।
हो र? ए उहाँ हो कि कता रहेछ?
सो अब है हामीले कुराकानी गऱ्यो ठाउँमा होइन, ब्रोहरूसँग,
मर्निङमा चाहिँ आउन राम्रो होला जस्तो लागिरहेछ यार।
खोइ थाहा छैन यार ब्रो।
यसो मर्निङमा हुन्छ नि, मर्निङ वाक।
म गर्दा दिमा ब्रो, अनि ब्रोलाई चाहिँ कस्तो लाग्यो? अब सबलाई अक्वार्ड बनाउने हो
कस्तो लाग्यो? भन न, अलिक ठुलो स्वरले भन्नु पर्यो है निमाले।
मलाई चाहिँ यहाँ आएर केटी देख्न पायो, रमाइलो लाग्यो।
केटाहरूले, मेरो भ्लगलाई हेर अर्कै टाइपको भ्लग बनाउँदैछ है, फ्यामिली भ्लग, यो फ्यामिली भ्लगलाई। सो यो माथि हामीले धेरै एक्सप्लोर गरेनौँ होइन। सो नेक्स्ट टाइम चाहिँ म एक्सप्लोर गर्छु होला ठाउँलाई चाहिँ। अहिले चाहिँ केटाहरूसँग यसो गफ गरेको हाम्रो अलिक कुराकानी थियो कि, लामो कुराकानी थियो, धेरै अगाडि कुराकानी प्लानिङ थियो, कुराकानी भयो। सो यो पछाडि यो चाहिँ ठ्याक्कै लबी मल साइडतिर रहेको छ यो ठाउँ चाहिँ। अब ब्रो हामी चाहिँ जान्छौँ उतातिर।
तर हाम्रो आज डिसिजन भयो है ब्रो।
डिसिजन भयो, अब पुरा भएको छैन डिसिजन चाहिँ, कुराकानी चाहिँ गर्नु बाँकी छ।
त्यही त, तर त्यही त, जे होस् के भन्छ, मैले मेरो चाहिँ मेरो तर्फबाट सुन्यो नि ब्रोले है।
सुन्यो ब्रो, सुन्यो ब्रो, सुन्यो ब्रो। एकचोटि जाऊँ न, म यसो अलिकति अझै थप्न मन लागिरहेको छ यो कुराहरूमा होइन, के कसो हुन्छ।
हुन्छ, अहिले टाइम छँदैछ नि। हुन्छ हुन्छ, समय छ,
सो अब यहाँबाट हामी यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन कुन ठाउँ हो होइन, जोस यो चाहिँ पुल्चोक साइडमा रहेको छ लबी मल।
हामी आफै नाम राखिदिउँ के हो, पुल्चोक डाँडा भनेर।
ए कहाँ ब्रो यहाँ त्यस्तो राखेर। सो यहाँ माथि छ यो ठाउँबाट माथि यो यसो साथीहरूसँग आउँदा पनि ठिक छ होइन। सो अब यहाँबाट चाहिँ हामी निस्क्यो, अब चाहिँ केटाहरूसँग यसो जान्छौँ, कहाँ जान्छौँ थाहा छैन, त्यो तपाईँले देख्नु नै हुनेछ। अब निमा ब्रो अनि हामी विमल ब्रोसँग चाहिँ त्यही यसो कुराकानी गर्छौँ, आजको दिन स्पेन्ड गर्छौँ होइन, रमाइलो हुनेछ। हामी अहिले यहाँ कहाँ छौँ भन्दाखेरि ठ्याक्कै यो जावलाखेल साइडतिर छौँ, यो जावलाखेल सानो पार्क साइडतिर छौँ। यहाँ हामीसँग निमा ब्रदर हुनुहुन्छ, विमल ब्रो पनि छ होइन। सो हामी चाहिँ अब कहाँ जान्ला ब्रो?
उता शङ्खमूल युएन पार्कतिर जाउँ न।
यो पार्क केतिर जाने ब्रो? एक्लो सोधौँ न, जस्ट सोधौँ, भयो भने खेलौँला, जस्ट सोधौँ होइन।
हुन्छ हुन्छ,
सो हामी कहाँ जाँदैछौँ सरप्राइज सबैलाई है त, म कहाँ जाँदैछु हुन त थम्बनेलबाट त्यो हाइलाइटबाट थाहा पाइसकेको होला होइन कहाँ जाँदैछौँ भनेर होइन, तै पनि कहाँ जाँदैछौँ सरप्राइज सबैलाई होइन। अहिले चाहिँ हामी यहाँ बस्यो होइन, घन्टौँ बस्यो, अघि पुल्चोक माथि पनि बसेको थियो, घन्टौँ गफ गऱ्यौँ र यहाँ पनि पुल्चोक, ए पुल्चोक जावलाखेल जावलाखेलमा पनि घन्टौँ गफ गऱ्यो, पुल्चोकमा पनि घन्टौँ गफ गऱ्यो।
जाउँला।
अब फेरि अब उतातिर यसो अब के कसो गर्ने हो होइन, त्यहाँतिर गएर तपाईँहरूले देख्नु नै हुनेछ होइन। सो अब हाम्रो चाहिँ यता झम्सीखेलको यात्रा चाहिँ सुरु हुन्छ, हामी कहाँ जाँदैछौँ सबैलाई सरप्राइज। Let's go फेरि भनौँ ब्रो।
Let's go.
ल अब सबैजना। सो हामी यहाँबाट निस्किरहेछौँ।
भित्र छिरेको चाहिँ उ गरेन है,
भित्र होइन, मलाई थाहा थियो के गर्दैन भनेर छिर्दाखेरि त खासै।
होइन के भन्नाले रेकर्डिङ गरेन भने
ए रेकर्डिङ के गर्ने जस्तो लाग्यो क्या, खेलेको भए रेकर्डिङ गर्थेँ होइन।
गुफा टाइपको छ है
त्यो गुफा टाइपको छ है। सो हामी यहाँबाट चाहिँ निक्ल्यो होइन। यहाँ किन आएको थियो म अहिले पछि रिभिल गर्छु किन आएको थियो। भित्रबाट निस्क्यो, त्यो भित्र चाहिँ हाम्रो काम नै भएन कि, हामी के कामको लागि आएको थियो। सो यो हामी चाहिँ अलिक गुफाभित्र आएको थियो। अब कतिलाई थाहा छ भने गुफा के हो भनेर होइन, झम्सीखेलको गुफा। सो थाहा भइसक्यो होला किन आएको होला यसभित्र चाहिँ, ब्रोलाई पनि थाहा भइसक्यो। सो हामी सबै तिनजना थाहा छ, अडियन्सलाई पनि कतिलाई थाहा छ होला, तर हामी के कामको लागि आएको हो म अहिले पछि रिभिल गर्छु है त, के कामको लागि आएको भनेर चाहिँ। ओके ब्रो, कतिलाई थाहा छैन होला अझै पनि भिडियो हेर्ने मान्छेलाई होइन त।
हुन्छ हुन्छ,
सो के कामको लागि अब हुन त थम्बनेलबाट वा यताउताबाट थाहा पाइसकेको होला, तर के कामको लागि हो क्या यो म भिडियोमा त तन्काइरहेको छु कि, लामो बनाइरहेको छु कि खासमा।
ठिक छ ठिक छ, आफ्नो कन्सेप्ट हुन्छ।
ल ओके ल। सो हामी यहाँ गुफाबाट निस्क्यो, झम्सीखेलको गुफाबाट। अब चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ अहिलेको लागि चाहिँ। मलाई केटाहरूलाई चाहिँ होइन भ्लगिङ गर्न चाहिँ अलिकति फोर्स गऱ्यो है, तर यहाँ अलिक रिक्स छ यार, रिक्स छ, रिक्स छ यहाँ, मोबाइल गयो भने त गयो गयो।
भ्लगिङ गर्नुपर्छ नि। हल्का रिक्स छ है। मेरो फोनबाट खिच्ने भयो, खिच ब्रो।
ए ठिक छ।
हामी तिनजना जानु पर्यो दाजु।
सो हामी चाहिँ केटाहरूले चाहिँ यसो है यो पिम्बालको साइडमा चाहिँ यसो सानो बोटिङ टाइप छ, त्यो गर्ने भन्दैछ। ल सो केटाहरूले चाहिँ होइन अब यो मलाई सानो बोटिङमा छिरायो।
ए ब्रो, यो साइक्लिङ गर्नु पर्दो रहेछ यार। ए
साइक्लिङ। सो यो कहाँ हो भन्दाखेरि होइन हामी चाहिँ यो एउटा सानो पिम्बालको यो बोटिङ गर्ने ठाउँमा छौँ होइन। सो केटाहरूलाई चाहिँ मलाई यो चढ्न लाग्यो, मलाई भ्लगिङ गर्नु चाहिँ अलिक अड लागिरहेको छ, तर केटाहरूको कारणले गरिरहेको छु।
चलाउन हल्का उ भइरहेको रहेछ।
के गाह्रो हुन्छ ब्रो, अझै ठेलो। सो पछाडि सिन यस्तो छ, साइडको सिन यस्तो छ, यताको सिन यस्तो छ, यताको सिन यस्तो छ।
यताबाट नि छ
साइडतिर लगाउनु यार, अलिक धेरै बेरसम्म चलाउनु कि एक राउन्डसम्म कति बेर चलाउने खासमा चलाउनु चाहिँ?
ल ल ल, हेरौँ न कति हामी चलाएर हेर्नु नि।
सो केटाहरूलाई चाहिँ अब यो चलाइरहेको छ के हो होइन, अब थाहा छैन। यसलाई के भन्छ होला ब्रो भन्न चाहिँ, यसलाई के भन्छ भन्न चाहिँ?
पानी चाच पानी।
यो डुङ्गा डुङ्गा भन्छ नि।
डुङ्गा नै भन्छ। ए ल ल ब्रो, चल म नि पठाएर हान्नु पर्दैन है,
हान्ने भयो हान, होइन हान्न मन छैन भने ठिक छ। हो ल ल ल ल, मजा आइरहेछ यार।
ब्रोलाई काम गराउने हो होइन। सो यस्तो छ अहिले, एउटा अनुभव भयो।
कुनै दिन भने
मैले भरिहालेँ क्या ब्रो, त्यही गइदिउँ भनेर। ए ब्रो मलाई थाहा थियो क्या।
मलाई
होइन ठिक छ ब्रो, हामी भएपछि ठिक छ, हामी भएपछि पुग्यो क्या।
के अरे?
होइन ठिक छ, अलिक पछि भनौँ त्यो कुरा।
भन न।
होइन, अलिक पछि भनौँ।
नखोल्ने ल।
ल ठिक छ केटाहरूले। सो अब यतातिर अब यो खोइ शब्द छैन, एउटा अनुभव लिइरहेको छु होइन, सो अनुभव गर्दैछ है त। ल एउटा मेमोरी क्रिएट गर्दैछु ब्रोहरूसँग। ब्रोले चाहिँ के भन्यो भन्दाखेरि यो बोटमा चाहिँ चढिदिउँ भनेर भन्यो होइन। अनि मैले चाहिँ के भने चढिदिउँ न ब्रो अहिले नै, यो पछि कहिले आउँदैन होइन। अनि ब्रोले पनि खोइ के है,
खोइ अस्ति नैदेखि मैले यहाँ वाच गरिरहेको थिएँ कि होइन।
अनि ब्रोलाई गइदिउँ भनेको होइन, अनि ब्रोले पनि हुन्छ नि त भन्यो होइन। सो अब अझै ब्रोले चाहिँ अझै पुस गर्दैछ, पुस ब्रो पुस अझै।
Okay okay okay.
So यस्तो छ सिन पछाडितिरको, यो पिम्बाल साइडमा रहेको छ होइन। पिम्बालमा चाहिँ अब खोइ यो अब रमाइलो छ एउटा मुभमेन्ट। ल हामी चाहिँ एउटा इन्जोय गरौँ, भिडियो मात्र नबनाऊँ है त ब्रो।
हुन्छ।
ल अझै ब्रो अझै त्यो अगाडिको पनि यसो क्यामेरा पनि खिच्दिउँ न, अगाडिबाट पनि फ्रन्ट क्यामेराले, फ्रन्ट क्यामेराको यो चाहिँ
मजा आइरहेछ है।
यतातिर घुमाउनु
ल ल प्याडल गर ब्रो, म यो कता लग्नु भने म कन्ट्रोल गर्छु।
साइडतिर लगाउने त, साइडतिर कता लग्दा हुन्छ?
कता जाने?
यो लाने चाहिँ कसरी हो?
लाने यहाँबाट हो।
कस्तो फिल भइरहेछ?
एकदम मजा आइरहेछ। पोखरा जानु परेन यसको लागि, मजा आइरहेछ।
यो पैसा चाहिँ कसरी पर्छ भन्छ। सो हामी होइन अब यो चलाउँदैछौँ बोट, सानो बोट, रमाइलो भइरहेछ।
उयो
हाम्रो निमा ब्रोले खिचिरहेछ, यहाँबाट यो लगिरहेछौँ।
मलाई यहाँ आनन्द आइरहेछ।
मलाई पनि मजा आयो केटाहरूले होइन। अब यो
पनि रहेछ तिनवटा।
त्यो हाँस टन्नै छ, चार पाँचवटा छ। ब्रोले रङ भन्यो।
ढुङ्गामा
हामी चाहिँ अहिले
वेट हुँदैछ त यार।
ब्याकग्राउन्ड मजाले आइरहेछ यार।
ललितपुरको झापातिर छौँ।
आइरहेछ। दुईजना भ्लगर आयो तर चाहिँ केटाहरू मोबाइल सम्हालेर है।
हुन्छ हुन्छ ल।
पौडी पनि खेल्न आउँदैन हेर है।
निमाले हल्का उ गऱ्यो कि यो अलि नजिक गऱ्यो कि अलि उ गर्नुपर्ने ल।
यति भए
पुग्छ।
ब्रो म थाके जस्तो छ एनर्जी।
हो, ल, म गर्छु अँ त्यही त।
ठिकै ठिकै खिच खिच खिच। एनर्जी लाग्ने रहेछ त यार।
ल हामी चाहिँ अहिले यता ढुङ्गामा छौँ, पिम्बलको ढुङ्गामा।
एनर्जी वेट हुने रहेछ त यार।
ब्याकग्राउन्ड मजाले आइरहेछ यार।
ललितपुरको झापातिर छौँ।
दुईजना भ्लगर आयो त केटाहरू मोबाइल सम्हालेर है।
हुन्छ हुन्छ ल।
पौडी पनि खेल्न आउँदैन हेर है।
निमाले हल्का उ गऱ्यो कि यो अलि नजिक गऱ्यो कि अलि उ गर्नुपर्ने ल। पुग्छ।
ब्रो म थाके जस्तो छ एनर्जी।
हो ल म गर्छु नि त।
ठिकै ठिकै।
हाम्रो अगाडि अगाडि चाहिँ केटीहरू छ।
हामी अलिक स्लो स्लो चाहिँ गर्नुपर्ने क्या, अलिक मजा फिल क्या अझै।
ए फोन राख त।
भइहाल्यो।
हाम्रो अगाडि अगाडि चाहिँ केटीहरू छ।
हामी अलिक स्लो स्लो चाहिँ गर्नुपर्ने क्या, अलिक मजा फिल क्या अझै।
ए ल निमाले त्यो फोन राख त।
अलिक फिल दिदिउँ होइन। इन्जोयमेन्ट चाहिँ छ है ब्रो, फेरि यहाँ तल आएर न फिल एउटा छुट्टै क्या।
ल निमा यता हेर ल।
जस्ट क्यामेरा बन्द गरिदियो एकछिनको लागि होइन ब्रो, एकछिनपछि।
लगाल्दैछ आज।
छैन मेमोरिज।
एउटा इन्जोइमेन्ट फिल छुट्टै भयो क्या ब्रो। तर ब्रो खै अस्तिदेखि जान्छु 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 भन्दा भन्दा
माछा हो कि होइन?
पुरै पुरै राउन्ड हानो ब्रो एक लोड। पैसा चाहिँ कसरी लिन्छ एकचोटि बुझ्नु पर्ने क्या ब्रो। तर
हामी यहाँ रानी पोखरीतिर छौँ।
रानी पोखरी।
ब्रोले टक्क रोस्ट गर्दैछ हामीलाई उल्टै आफूलाई।
कस्तो
बिस्तारै लगाऊ ब्रो, बिस्तारै लगाऊ।
रानी पोखरीमा एकदम चिल।
एउटा फिल्डमा लगाउनु होइन।
देखो
ब्रोले मेरो आजको यो फ्यामिली भ्लग बिगार्नै भयो।
ओहो सिन त खतरा आइरहेको।
अँ सिन राम्रो आइरहेको थियो।
कस्तो दामी देख्ने है। तर यस्तो राम्रो सिन यो चाहिँ हामी झापाको फेवातालतिर आज।
अलिक ठुलो स्वरले बोल्नु पर्छ, क्यामेरामा त अलिक ठुलो स्वरले बोल्नुपर्छ।
के अब निस्किदिने हो ब्रो?
अँ अझै हान्ने।
निस्किदिने हो? होइन तर पैसा यो सोध्नु भने यो फेरि दुई राउन्डको फेरि 120 120 कति पर्छ तिनजनाको?
त्यस्तो पर्दैन होला।
एक राउन्ड हुन त हामीले धेरै खेलेकै छैन, हामीले अघि फास्ट चलाएको थियो ब्रो, थाहा छ? धेरै फास्ट चलाएको थियो क्या। तर ब्रोको एनर्जी चाहिँ वेस्ट भयो यार। तर
त्यस्तो भएको छैन।
खोइ मेरो त एनर्जी एकदम लाग्यो जस्तो फिल भयो यार। एनर्जी चाहिँ एकदम हुन्छ।
फाइनल्ली हाम्रो चाहिँ राउन्ड सकिसकेको छ।
ल निस्किदिउँ। राइड सक्यो केटाहरूको, राइड सक्यो के अब ब्रोले पेमेन्ट गर्ने हो नि त?
ल 120 त्यस्तै त्यस्तै कति 120 40 कति पर्छ।
60 भनेपछि 100
सो हाम्रो यहाँबाट यो भर्खर भनौँ न यो यहाँबाट निस्क्यो, राइड गरेर त्यसबाटै भनौँ न अब चाहिँ निस्क्यो, अब चाहिँ जानुपर्छ यहाँबाट चाहिँ।
कति भयो?
जस मजा आयो केटाहरूसँग एउटा बोटिङ गऱ्यो, डुङ्गा सानो डुङ्गा भयो नि खेल्यो होइन, जस रमाइलो भयो नि ब्रो।
डुङ्गा खेलेको। त्यही भने मजा आयो यार, कस्तो अर्कै फिल आयो
एउटा फिल छुट्टै भयो, एकछिनको लागि भयो नि होइन, छुट्टै दुनियाँमा पुग्यो होइन। ब्रोलाई चाहिँ कस्तो लाग्यो नि?
मलाई एकदम खुसी लाग्यो।
रमाइलो लाग्यो। जस विमल ब्रोले होइन पेमेन्ट पनि गरिदियो, खुसी नि लाग्यो मलाई पनि। सो अब त्यो अब भनौँ न हामी यो साइडमा नि एकछिन घुम्यो। सुरुमा चाहिँ हामीले अलिकति फास्ट चलाएको थियो, पछि चाहिँ अलिकति स्लो स्लो चलायो जस फिल लिनको लागि रमाइलो भयो। तर अब सबै कुरा अब भिडियोमा बनाउने कुरा भएन होइन, त्यो मुमेन्टलाई चाहिँ हामीले एक्सपिरियन्स गऱ्यो, रमाइलो भयो। केटाहरूसँग टक्क लगाएर यो भित्र चाहिँ हामी सानो समयको लागि बोटिङ भयो नि गऱ्यो। सो बोटिङ गर्दा चाहिँ पर आवर ए पर राउन्ड चाहिँ 60 रुपियाँ पर्छ, 60 पर्छ भनौँ न, 60 पऱ्यो। अनि एकजना बापत 60 पऱ्यो भनेपछि तिनजना बापत 180 पऱ्यो। हामी तिनजना थियो त्यसमा, अनि 180 पऱ्यो होइन त। सो त्यो रमाइलो भयो छुट्टै, त्यो रमाइलोलाई हामीले एक्सप्रेस नै गर्नु सकेन क्या होइन त।
त्यही भने।
त्यो मुमेन्टलाई हामीले एक्सप्रेस गर्ने कुरा पनि भयो भने जस्तो रमाइलो भयो केटासँग। आज चाहिँ एउटा रियल मेमोरी पनि पऱ्यो है। सो हामीले यो यसो भयो कि मैले ब्रोलाई भन्दै थिएँ मलाई एक दिन जानु मन छ, मैले जस्ट जान्दै त भनिदिएको ब्रो त हुन्छ जान्नु त के कसो छ भनेर।
त्यही भने।
सायद नगएको भए ब्रो जाँदै जाँदैन थियो होला है। ए गाडी आयो ब्रो, बाइक आयो। सो नगएको भए जाँदै जाँदैन थियो होला, र गयो, रमाइलो भयो, मुमेन्ट इन्जोय भयो केटाहरूसँग एउटा छुट्टै होइन। अब सो हामी कहाँ जाँदैछौँ अझै रिभिल गरेको छैन। हामी यो ठाउँमा जाने मुमेन्ट चाहिँ थिएन होइन, अर्कै ठाउँमा जानु लागेको थियो, तर यो ठाउँमा पुग्यो। अब हामी कहाँ जाँदैछौँ, हामीले सबैलाई सरप्राइज दिन्छु भनेको थियो। सो अब त्यहीँ जाँदैछु। एउटा ठाउँमा हामीले बोटिङ पनि गरिहाल्यो यो पिम्बालमा होइन, पिम्बालमा सानो पोखरीमा बोटिङ पनि गऱ्यो। अब चाहिँ अर्को ठाउँमा जाँदैछु, त्यो कहाँ जाँदैछु म अहिले पछि रिभिल गर्दैछु है त, कहाँ जान लागेको चाहिँ भनेर चाहिँ। हामीले आफ्नो मन्जिल चाहिँ भेटायो होइन। हामी जुन कुरा खोजिरहेको थियौँ अघिदेखि घन्टौँदेखि टाइम लगाएर त्यो पछाडि रहेको छ है। सो त्यो पछाडि रहेको छ,
अब क्लोज हो कि के हो?
तर क्लोज हो कि के हो थाहा छैन, तर त्यो के हो म भित्रै गएर देखाउँछु होइन। जुन चाहिँ हामी अघि 1 आवर प्लसदेखि नै खोजिरहेको कहाँ के कसो छ भनेर।
जाने बाटो कताबाट हो?
यताबाट जाऊँ न ब्रो, यतै मुनिबाट होला, यता साइडबाट।
यहाँबाट छिर्ने बाटो।
सो हामी त्यो हाम्रो मन्जिल त्यहाँ छ, हामी त्यहाँ पुग्नुपर्ने छ। अब कहाँबाट जाने हो त्यो हेरौँ त, कहाँबाट जाने हो। सो हामीले खोजेको कुरा चाहिँ बल्ल बल्ल भेटाएका छौँ, जुन चाहिँ पछाडि रहेको छ।
UG soccer pool house and entertainment
भित्र के के छ म देखाउँछु अहिले।
स्टेटली
सो हामी स्नुकर हाउस पुगिसक्यो। अघिदेखि मैले भनिरहेको थिएँ कहाँ जाँदैछौँ भनेर, स्नुकर हाउस खोजिरहेको थिएँ अघिदेखि, भेटेको थिएन, बल्ल तल्ल भेट्यो। र एउटा खाली पनि छ, हामी यहाँ अब यो बुक गर्छौँ होला र खेल्छौँ पनि होला। सो यहाँ अब गएर चाहिँ पेमेन्ट गर्छ होला र खेल्छौँ पनि भनौँ न। त्यो बुक गरिसक्यो। यहाँ चाहिँ पर मिनट अनुसार रहेछ। केटाहरूले चाहिँ अब मलाई गेम खेल्न सिकाउँछ कसरी खेल्ने, आज मलाई खेल्न आउँदैन होइन। सो अब निमा ब्रो त्यहाँ छ, हाम्रो निमा ब्रो, हाम्रो विमल ब्रो।
के 1 आवर खेलिदिने हो कि के?
1 आवर खेलिदिउँ न, आरामले खेलौँ के ब्रो, जति टाइम जाओस् ब्रो, 1 आवर गयो पनि जाओस् होइन। जस मजा आउनु पऱ्यो कि कुरा। आज अनुभव डिफ्रेन्ट डिफ्रेन्ट अनुभव बटुल्दैछु। अघि बोटिङको अनुभव बटुल्यो, अब चाहिँ स्नुकरको अनुभव होइन।
अहिले स्नोकर।
सो नियम सिक्छौँ, रुल सिक्छौँ कसरी खेल्ने होइन, र निमा ब्रोले सिकाउँछ हाम्रो। सो त्यही हो, अब एकचोटि यतिकै खेलौँ न त के कसो हुन्छ होइन, नियम बुझौँ खेलौँ होइन ब्रो। के छ,
हुन्छ हुन्छ, I'm ready.
Ready छ होइन ब्रो?
एकदम।
ल सो नियम पनि ब्रोले बुझाउँछ। सो निमा ब्रो, कस्तो कस्तो अब हामीलाई नियम बुझाउनु पऱ्यो नि त, अब
अहिले यो सेट गर्न लगाउनु
सेट कसरी गर्ने? सो फर्स्ट टाइम स्नुकर खेल्दैछु ब्रोले होइन, फर्स्ट टाइम हामी आएको छु, अनुभव लिनको लागि के कसो हुन्छ होइन, ब्रोले सिकाउँछ भनौँ न। ल अब ब्रो सिकाउ ल हामीलाई। यो मिलाउँदैछ, ब्रोले पनि मिलाउँदैछ। यो यसलाई के भन्छ ब्रो भन्न चाहिँ?
गट्टी।
ए ग्रिन बल, जस बलै भन्छ यसलाई। अनि यसलाई चाहिँ के भन्छ नि? यसलाई चाहिँ स्टिक।
स्टिक।
हुन त बेसिक नलेज हो, मलाई पनि थाहा थियो, त्यही पनि यसमा के नियम हुन्छ कि भनेर सोधेको। सो यसलाई येलो बल भन्छ होला। सो जुन कलर छ त्यही कलरको बल हुने रहेछ होइन।
आउँदैन रहेछ नि यार।
येल्लो चाहिँ 2 आउँछ,
के कलर?
2 पोइन्ट बन्छ क्या छिर्यो भने।
ए 2 पोइन्ट आउँछ। अनि यसबाट चाहिँ
4 4
कति? 4 कलर,
point
4 point, यसबाट 4 पोइन्ट, यसबाट 2 पोइन्ट, अनि यसबाट चाहिँ 1 3 पोइन्ट, ए 3 2
3 2 3 4।
4।
यहाँको blue 5, pink 6, black 7।
ए कलर अनुसार फरक हुने हो, कलर अनुसार चाहिँ त्यो आउने हो।
मिलाइदिनु त्यो त
हँ
निमा उता सोध्दैछ।
कि कलर अनुसार रेट फरक हुने हो त्यो पोइन्ट चाहिँ। ल ल ओके ब्रो, हामी सिक्दैछौँ होइन।
पोइन्ट फरक हुन्छ।
रुल बुझ्ने हो त ब्रो हामी दुईजना। हामी चाहिँ अब यो स्नुकरको रुल बुझ्न लागेको छौँ होइन। निमा ब्रोले चाहिँ रुल बुझाउँछ।
रुल्स बुझाउनु पर्यो नि त। के भन्छ, सुरुमा हामी तिनजना खेल्दाखेरि कसरी खेल्ने हो?
रुल बुझाउँ है त। कसरी
अलि नजिक लिएर त क्यामेरालाई के भन्छ हुन्छ नि यता।
तिनजना खेल्दा चाहिँ कसरी खेल्ने?
अब हामी तिनजना आधा घन्टा खेल्नु पर्यो होला, कसरी पोइन्टको हिसाबले अब छिराउने हो, जति सक्छ त्यो छिराउने हो। हो।
जुन पनि छिराउँदा हुन्छ
होइन, पहिला रेड खाने, त्यसपछि कलरबाट खाने, फेरि रेड खाने, कलर खाने, त्यसरी हो क्या खेल्दा।
ए
भन्नाले पहिला सुरु चाहिँ रेड, त्यसपछि अरू कलर जुन खाँदा पनि भयो।
ए
रेड चाहिँ छिराउनु पर्ने क्या।
फर्स्टमा चाहिँ रेड, त्यसपछि अरू ऱ्यान्डम।
ए यस्तो हो, रेड एउटा छिरायो अनि येल्लो छिरायो नि भयो, ग्रिन छिरायो नि भयो, ब्राउन छिरायो नि भयो।
ब्लू, पिङ्क, ब्ल्याक जुन छिराउनु पनि पायो, रेड छिराएपछि।
ए
अनि पोजिसन चाहिँ जहाँबाट छिराउँदा पनि भयो पोजिसन चाहिँ
पोजिसन जता पनि घुम्न पायो है।
लाइक यसरी सुन न, यसरी हुन्छ नि, यहाँबाट पनि अनि यहाँबाट पनि जताबाट पनि छिराउँदा हुन्छ, त्यो रुल फरक पर्दैन। अनि यो लट्ठी समात्ने पनि तरिका हुन्छ होला नि होइन? भन्नाले जस्तो स्टाइल समात्दा पनि हुन्छ कि
आफ्नो
जाँदैन रहेछ, तर फेरि हातले डाइरेक्ट उल्टो हातले जाँदैन रहेछ कि फेरि। फ्रन्ट क्यामेरा ब्रो, फ्रन्ट क्यामेरा। म एकचोटि लट्ठीको रुल पनि बुझ्दिनँ होइन।
बल उठ्यो भने
त्यो फल हुने हो, येल्लोमा चाहिँ लाग्ने हुँदैन। ए बलै उफ्रिने होइन,
कसरी चाहिँ फल हुन्छ रे?
खण्ड कि
ए है, त्यो पनि हो।
यसरी उफ्रिनु हुँदैन।
त्यो फल हुन्छ,
यो ब्रो गेम सिक्न गाह्रो जस्तो, रुल बुझ्न चाहिँ गाह्रो रहेछ। केटाहरूले भनेअनुसार चाहिँ रुल बुझ्ने घन्टौँ लाग्छ होला भनेर चाहिँ हामी जस्ट गेम खेल्न लागेको छौँ, एउटा अनुभव लिन लागेको छौँ होइन, के कसो हुन्छ र बिस्तारै बिस्तारै सिक्नेछौँ। सो हाम्रो गेम स्टार्ट हुन लागेको छ होइन त। सो ब्रोले अब हान्ने स्टार्ट गर्यो ल। सो ब्रोले रुल पनि बुझाउँछ र खेल्छौँ पनि होइन, केही गर्ने हो भनौँ न।
फल भयो, फल भयो ब्रो, फल भयो।
फल भयो, त्यही के खेल्यो मलाई थाहै छैन।
ल अब निमाले अर्को छिराउन पाउने भयो यार।
सो ब्रोको पालि आएको छ होइन। ओ खतरा हान्थ्यो। केटाहरूको के कुरा हुँदैछ?
सेन्टरमा
सेन्टरमा
के सेन्टरमा हान्नुपर्ने हो?
सुरु सुरुमा सिक्दाखेरि
अब ब्रोको टर्न आयो।
मेरो टर्न आयो होइन त। रेकर्ड गर, रेकर्ड गर।
ऊ यहाँ छ अनि
ए कसरी गर्ने? यहाँ चाहिँ कसरी हान्ने?
अब हान्नु पऱ्यो नि।
यहाँ चाहिँ कसरी हान्ने त्यो ब्रो? उताबाट रेकर्ड गर ब्रो, टक्क लगाएर सिक्ने पनि।
ए त्यहाँबाट ल नि हान्नु पऱ्यो, ल त्यसरी नै हान्नु पऱ्यो। उता पछाडि पनि ध्यान राख है।
मैले समातेको सही छ।
ल भइसक्यो, ल भयो। अब निमाको टर्न, निमाको टर्न
फल भयो फेरि। ल ब्रो फल। सो मैले फल गरेँ है त फेरि। खोइ कसरी भयो थाहा छैन। सो विमल ब्रोको पालि फेरि आयो। अब विमल ब्रोले हान्दैछ, टक्क लगाएर हान्यो।
हो। यो मिनेटको मिनेट अनुसार खेल्छ अब हामी।
अँ मात्र भइदिनु पऱ्यो त्यो चाहिँ। ओ
छिर्यो है, छिर्यो एउटा।
छिर्यो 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 ल। ओ ल मलाई निमा ब्रोले खतरा सर्ट दियो है त। निमा ब्रोले यो सर्ट दिएकोमा छिर्छ कि छिर्दैन हेरौँ है त।
ल खोइ हेरौँ न।
छिर्छ होला ब्रो यो।
छिर्छ कि छिर्दैन चेक गरौँ है त।
छिर्छ छिर्छ,
सो यो छिर्नु पर्ने यार, छिर्दै कि
छिरेन।
टच पनि भएन यार, के हो क्या यो?
ल
कस्तो तर मिलेको थियो है, कस्तो सर्ट मिलाएको थियो क्या। सो सर्ट छिरेन, एक सिम्पल सर्ट चाहिँ छिरेन। हामी स्टिल सिकिरहेको छौँ, मजा आइरहेको छ। तर
ओहो, कसरी छिराएको हो?
ब्रोको पाला आयो, ब्रोको रेकर्ड गर्दैछ अब जाउँ त। सो विमल ब्रोलाई चाहिँ बोर भइरहेको जस्तै छ है, हान्न नसकेर बोर भएको।
हान्नै सकेन यार।
अब म फेरि हान्न जाँदैछु, विमल ब्रो रेकर्ड गर्छ। विमल ब्रोलाई बोर भयो किन बोर चाहिँ किन भयो नि?
अँ यार, बोर भयो यार, खोइ हान्नै सकिरहेको छैन।
अनि त्यही भएर लर्निङ फेज हो, सिकेपछि मजा आउँछ नि त। हामी एक दिन मजाले सिकेर खेल्नुपर्छ है त।
हुन्छ हुन्छ,
निमा ब्रो चाहिँ छोडेर गयो हामीलाई होइन, विमल ब्रो र मलाई चाहिँ खेलो अरे। अब हामी सिक्दैछौँ भनौँ।
हामी नि के भन्छ, क्विट गरिदिउँ के हो, क्विट गरिदिउँ के हो?
5:30 बजी क्विट गरौँ, ठ्याक्कै घन्टा 7 ए 6:20 भयो। सो निमा ब्रो यता छ, निमा ब्रो उताको गेममा गयो, हामी चाहिँ यताको गेममा खेलिरहेको छौँ होइन। हामीले खेल्न अझै पनि आएको छैन तर सिकिरहेको छौँ। जस एउटा हान्न आयो भनौँ न। अब विमल ब्रोले हान्दैछ है त। ल विमल ब्रो, ल ल अब मेरो पालो आयो। ल ब्रो रेकर्ड गरिदेऊ त ब्रो, विमल रेकर्ड गरिदेऊ त। ल यो चाहिँ यतैबाट गरिदेऊ ब्रो, उल्टो सुल्टोबाट नै यति गर्दा भयो, मिलाएर गर्दा भयो त्यति।
हुन्छ, यतिकै
अनि रेड सकेपछि के गर्ने ब्रो?
रेड हाल्ने होइन?
रेड सकेपछि येल्लो हान्ने, येल्लो पछि ग्रिन, ग्रिनबाट ब्राउन, ब्लू।
ए के भन्छ, रेड सकेपछि येल्लो, ए येल्लो पछि ग्रिन।
रेड सकेपछि के गर्ने?
अँ यो येल्लो हान्ने रे, अनि त्यसपछि ग्रिन हो रे होइन? ए रेड चाहिँ सकाउनु पऱ्यो।
सो अब मेरो एउटा नयाँ एउटा सर्ट रहेको छ, हेरौँ है त, रेड छिर्छ कि छिर्दैन? छिर्छ होला ब्रो?
खोइ हेरौँ न।
ओ सेट, छिर्दैन अलिकति नै।
ओ हान ल ब्रो, हान हान, अँ हान न, हान न।
मेरो पाला है, ब्रोको पाला होइन कि ब्रोलाई बोर भएको छ कि क्या?
रेड यता छ ल, निमा हान।
ओ के हो, निमा ब्रोले छिरा है, निमा ब्रोले। सो हाम्रो गेमको विनर सायद निमै ब्रो हुन्छ होला, निमा ब्रो। ल ओ
छिर्यो।
छिर्यो यार, उसले खै छिराइदियो,
अब
गेम सकाइदेऊ ल ब्रो।
अब चाहिँ येल्लोदेखि हान्ने हो।
ए अब येल्लो छिराउनु पऱ्यो है। कस्तो लागिरहेछ ब्रोलाई?
ब्रो मलाई चाहिँ होइन भिडियो बन्यो भने ठिक ठिकै लागिरहेको छ, गेम ठिक ठिकै एउटा मैले एक्सपेक्टेसन लिएर आएको थिएँ मेन कुरो, खतरा मजा आउँछ भनेर होइन, खतरा मजा आउँछ भन्ने एक्सपेक्टेसन खतरा राखेको भए सायद मजा आउँदैन थियो होला।
येल्लो पनि छिरायो नि। येल्लो निकाल्ने होइन अब पर्दैन। ल ग्रिन हान ल ब्रो।
के ग्रिन हान्नुपर्ने?
अँ पहिला ग्रिन छिराउनु पऱ्यो
यो फ्रन्टबाट रेकर्ड गर्नु उताबाट, अर्को
ब्याकबाट।
ब्याकबाट। यो व्हाइट छिर्यो भने चाहिँ के हुन्छ?
पोइन्ट गर्छ।
फल्ट हो विमल पाला होइन,
म भिडियो गर्छु ब्रो यार।
भिडियो गर्छु रे ल, भिडियो धेरै बोर बनाइदिए जस्तै छ ब्रोलाई पनि। ए भिडियो बनाइदिएँ के हो ब्रो,
कहाँबाट छ?
अब चाहिँ सिरियस भइरहेछ है। हात मस्त हुँदैछ अब चाहिँ। अब कुन गर्छ ब्रोले त मजाले रेकर्ड गर्नु है त, रेकर्ड गरेपछि अब टक्क फोकस गर्नु।
कसरी छिराएको हो?
खै के हो के हो यार, म टक्कर दिन्छु एक दिन, च्यालेन्जमा बोलाउँछु ब्रोलाई। म पर्फेक्ट भएर आउँछु, च्यालेन्जमा बोलाउँछु है यसलाई म।
यो नि छिर्यो त।
ल के हो, ल दुवै छिर्यो त।
के हुन्छ अब?
फल्ट हो मेरो पाला होइन अब।
ल यहाँबाट हान्न पाएँ।
सो अब म यसको फल्ट भयो,
कुन चाहिँ ब्ल्याक त ब्ल्याक लास्टमा हान्ने हो कि के हो? ए ब्लू नै हान्नु पर्ने भयो यार।
अब ब्लू हाल्नु पऱ्यो है। उसको फल्ट भयो, अब मेरो पाला आयो फेरि होइन। ठिक छ, यता हान्नु पाएँ होइन।
ब्रो मजा आइरहेछ?
ठिकै ठिकै ठिकै।
ठिकै।
यस्तो अहिले मजा पनि आएको छैन मलाई, मजा आइरहेछ ब्रो।
ए त्यस्तो पनि हाल्न मिल्दो रहेछ त।
यो म हालेर हेर्छु म पनि।
अँ हुन्छ, हाल त त्यो।
त्यो त मलाई
ल नयाँ ट्राई गर त यो।
भ्याउँछ। सो यो लट्ठी पनि हालेर हेरौँ है त।
छिरेन।
पनि छिरेन है।
त्यो समात्देऊ न त्यो। ब्ल्याक चाहिँ लास्टमा छिराउनु पर्छ है।
फल्ट भयो। अब के हुने, अब कसलाई हान्ने अब?
यसलाई ब्ल्याक चाहिँ लास्टमा हो।
सो गाइज म छिर्छ कि छिर्दैन होला होस् है त।
ल छिराउनु पर्यो है। ए फल भयो।
फल्ट भइसक्यो।
ल ल हान ल ब्रो, केही छैन।
यस्तो मैले पावरै हान्नु सकेन यार, धेरै तन्काएर पनि आएको। भयो, मेरो पाला आयो नि त। ब्रोको पालो।
कस्तो छिराएको?
ब्रो गेम सक्यो अब।
अँ यो
टाइम हेर त, टाइम
अँ टाइम 2 मिनट छ।
2 मिनट थाकेसक्यो त। गेम त मेरै जस्तै छ है लास्टमा।
यो जसले छिरायो त्यसको गेम हुन्छ। त्यता जानुपर्ने भयो,
यता आउनु भयो अरे।
त्यता जानुपर्ने भयो नि त। फल भयो।
टच पनि नभइदियो है बल यार। छिराइदियो ल। यता हो, कहीँ पनि छ कि अब त छिर्छै छिर्दैन होला है त, हेरौँ है त। यो टाइम सकिसक्यो होला है।
छ अझै। ए सक्यो ठ्याक्कै यार।
के गेम सकाएर छोड्ने?
अँ गेम सकाइदिउँ,
टाइम चाहिँ सकियो, एक घन्टा भइसक्यो हाम्रो। अब के गर्ने भन ब्रो?
एउटा छिराइदिउँ न।
ल छिराइदिउँ ल, कति मिनट जान्छ होइन? त्यो ब्रो, अब चाहिँ छिराएको है, अब चाहिँ छिराएको।
छिराउनु पर्यो। ओइ।
त्यहाँ पर्ने भयो फेरि म। बस बस दाइ।
ल छिराउनु पर्ने भयो है ब्रोलाई। टच भएन है। ल छिरेन त। छिर्यो के हो?
अब त बोर पो लाग्न थाल्यो यार, अब चाहिँ बोर फिल हुन थाल्यो गाइस।
बोर फिल भयो।
गेम सकाएर उठ्यो भनेको सेटिस्फ्याक्सन हुन्छ भनेको छिर्दै छिर्दैन, आया हातै टोक्यो।
फल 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 फल। अँ पाउँदैन पाउँदैन।
दिएकै छैन कि।
ल है ब्रो है, ल ल ल। टच नै भएन। ठिक छ ठिक छ, सिकिरहेको हो अब के भन्नु।
ब्रोको पाला। अब चाहिँ के हुन्छ, छिर्छ कि छिर्दैन ब्रो?
ल है ल है ल है,
सेटिस्फ्याक्सन दिन्छ, गेम सकाइदिउँ भनेको छिराइदेऊ ब्रो यार, छिराइदेऊ।
दिपेश ब्रोले गेम हान्नै आँटेको थियो तर ठिकै छ।
सो अब खोइ कसले जित्ला, के लाग्छ तपाईँलाई, कसले जित्छ होला, कमेन्ट गर्नु होला।
खोइ त्यो त भन्नै सक्दिनँ यार म त। अब यो गेममा चाहिँ अब दिपेश ब्रोले सुन्छ होला यो भोइस चाहिँ होइन।
ब्रो यो जित्छ होला त?
दिपेश ब्रोले जित्यो भने जितेको उपलक्ष्यमा बोर्डतिर भन्छु होइन, यदि दिपेश ब्रोले हार्यो भने हारेको उपलक्ष्यमा बोर्डतिर भन्छु। कस्तो कस्तो टेक्निक यार। अब हारे पनि जिते पनि दिपेश ब्रोले नै तिर्नु पर्ने भयो बोर्ड चाहिँ होइन। यदि हारिहाल्यो भने दिपेश कुन चाहिँले हान्छ? निमा ब्रोले गेम हान्छ कि हाम्रो दिपेश ब्रोले गेम हान्छ?
मै जित्छु, मै जित्छु,
ल ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
मै जित्छु केटा हो।
अब निमाले पनि मै जित्छु भनेर खेलिरहेको होला होइन। तर यी मैले अघि भने जस्तै हो, यदि दिपेश ब्रो निमाले गेम हान्यो भने अब
विमल ब्रो, ब्रोलाई के लाग्छ होला यो छिर्छ त?
ओके, म त केही भन्नै सक्दिनँ यार, दुवैजना च्याम्पियन च्याम्पियन खेलाडी हो। तर मैले भनिसकेँ अब दिपेश ब्रोले यदि जितिहाल्यो भने जितेको उपलक्ष्यमा, हार्यो भने हारेको उपलक्ष्यमा।
सो तपाईँहरूलाई के लाग्छ यो छिर्छ कि छिर्दैन होला? कमेन्ट कमेन्ट
छिराउनु पर्ने हो यार, दिपेश ब्रोले गेम हान्नुपर्छ।
उताबाट रेकर्ड गर न,
ल ल यताबाट भइरहेछ।
भइरहेको छ कि
ओ नाइस सर्ट आएको थियो यार, भन्नाले हुन्छ नि यहाँबाट क्यामेराले क्या साथ दिइरहेको थियो।
मिस भयो।
ओ ल यार
चिटिङ चिटिङ।
चिटिङ होइन यार, यहाँ टाइम अफ भयो यार केटाहरू।
सो केटा ल अब चाहिँ बन्द गर्नु।
कस्तो लाग्यो दुईजना यसो फ्रेममा आउन निमा, ल कस्तो लाग्यो दुईजनालाई?
सो को तपाईँको लागि को विनर थियो, रियल विनर चाहिँ को थियो, कमेन्ट गर्नु होला। रियल विनर त मै थियो जस्तो लाग्छ होइन।
ल अब एउटा कुरा भन्छु, अब गेम हारेको उपलक्ष्यमा दिपेश ब्रोले बोर्ड तिर्छ
ल हुन्छ, नो प्रब्लम ब्रो यार, नो प्रब्लम यार ब्रो।
होइन। यदि के भन्छ गेम जितेको भए दिपेश ब्रोले जितेको उपलक्ष्यमा बोर्ड तिर्थ्यो, अब गेम हार्यो हारेको उपलक्ष्यमा तिर्नेछ।
हो सो केटाहरूले मलाई एउटा अनुभव पनि दियो, मजा आयो मलाई चाहिँ। ब्रोलाई कस्तो लाग्यो थाहा छैन, मलाई थाहा छ ब्रोलाई चाहिँ बोर लागिरहेको छ क्या, ब्रोलाई बोर लागिरहेको छ, अघि अल्छी लागिरहेको छ।
निमा यता हेर न क्यामेरामा, क्यामेरामा हेर न, किन लजाएको? क्यामेरामा I contact गर्नु पऱ्यो दुवैजनाले।
सो ब्रोलाई कस्तो लाग्यो, हारेर कस्तो लाग्यो?
हामीलाई
हारेर एकदम दुःख लाग्यो, दुःख लाग्यो।
दुःख लाग्यो, जे होस् थोरै भयो नि अनुभव पाएँ यार पुल।
अनुभव पाएँ, मजा आयो।
मलाई त केही रुल्स थाहा नै थिएन भने।
मलाई पनि रुल थाहा थिएन। ल ब्रो है त, अब क्यामेरा म लिँदैछु है त।
टाइम
सो एभ्री वान अब चाहिँ जाँदैछौँ हामी होइन, गेम खेल्यो होइन, ठिक ठिकै मजा आयो, एउटा अनुभव भयो, एउटा बोर पनि भयो, के गर्ने क्या अब यस्तै हो।
यार बोर भयो म चाहिँ, हल्का बोरिङ पनि भएको थियो तर
रुल थाहा नभएर गेम खेल्न आएर बोर भयो। ब्रोलाई त मजा आएर तर हामीले गर्दा बोर भयो कि मलाई थाहा छ। ल गइदिउँ ल, अब पे गरिदिउँ। यहाँ चाहिँ मिनटको अनुसारले पे गर्नुपर्छ होइन, अब अरू ठाउँमा चाहिँ के कसो रुल छ थाहा छैन, तर यहाँ चाहिँ मिनटको अनुसारले पे गर्नुपर्छ। पर मिनट 2 रुपियाँ रहेको छ। अब यहाँ पे गर्छौँ र हामी जान्छौँ। हामी लगभग 1 घन्टा 40 मिनट, 1 घन्टा 40 मिनट खेलिसकेका छौँ।
1 घन्टा 40 नै भनौँ,
गेम सक्यो, 140 रुपियाँ पऱ्यो। हामीले 1 घन्टा 10 मिनट खेलेको थियो, पर मिनट 2 रुपियाँ थियो भनौँ न।
पर मिनट 2 रुपियाँ छ।
सो ब्रोलाई कस्तो लाग्यो गेमसँग खेलेर?
मलाई के भन्छ हल्का सिक्न पायो होइन, यो यस्तो यस्तो भनेर सिक्न पाएँ, त्यही नै मजा आयो।
तर तर हल्का बोर भयो लास्टमा बिचमा है, के गर्ने अब यस्तै हो गेमको रुल।
बिचमा
मम्मी हल्का बोर तर ठिकै भयो।
अब निमा ब्रोलाई चाहिँ धेरै बोर बनाइदियो हामीले होइन। सो सिन यस्तो छ हाम्रो, यो पुल हाउसै भन्छ क्यारे होइन, त्यस्तै भन्छ होइन। सो यस्तो छ सिन, वरिपरि गेम खेल्दा छ। यहाँ चाहिँ पर मिनट 2 रुपियाँ रहेको छ। मजा आयो, तर एउटा अनुभव भयो, ब्रोहरूसँग एउटा बोटिङ पनि गर्न पायो, गेम पनि खेल्न पायो, यो पुलमा यो पनि एउटा खेल्न पाएँ, रमाइलो भयो। सो यस्तो छ सिन। अब चाहिँ भनौँ न, अब यहाँबाट हामी बाहिर निस्किन्छ होला, अब कता जान्छ थाहा छैन, तर तपाईँहरूलाई मैले भनेको तिनवटा केही कुरा रिभिल गर्छु भनेर, सो यही हो रिभिल गरेको, हाम्रो गेम हो यो, आजको रमाइलो भयो होइन। सो अब यहाँबाट निस्किन्छौँ, कहाँ जान्छौँ थाहा छैन होइन, अब कहाँ पुगिन्छ थाहा छैन होइन।
कहाँ पुग्छ हेर।
सो अब चाहिँ एकछिनमा निस्किन्छ होला, विमल ब्रो साइडमा छ, हाम्रो निमा ब्रो साइडमा छ, अब निस्किँदैछौँ, कहाँ जान्छौँ थाहा छैन। निमा ब्रो मजा आयो नि, मजा आयो नि, किनभने निमा ब्रोले गर्दा यहाँको हामीलाई आइडिया पनि थिएन होइन त।
स्नोकरको आइडिया कसले निकालेको?
उसले निमाले भन्दाखेरि यसो भने हुन त मैले निकालेँ हो है, निमाले भन्दै थियो म स्टिकर खेल्छु भन्नु नि त, हामीलाई पनि सिकाउनु त।
निमाले हो। हो।
अघि त्यो बोटिङको आइडिया पनि हुन त ब्रोले भनेको थियो हुन्छ पनि भनिदिएको, हुन त दुवैमा मैले पुस गरिदिएँ दुवैजनालाई। सो रमाइलो भयो केटाहरूसँग। अब निस्किँदैछौँ होइन यहाँबाट, ब्रोसँग पनि भनौँ न, हुन त उसलाई
आज समय बितायो है, अझ आज चैत 1 गते,
चैत 1 गतेको दिन ब्रोहरूसँग टाइम बितायो।
आज 2080 हो नि यो, 80।
2080 चैत 1 गते ब्रोहरूसँग टाइम बितायो।
खै अँध्यारोमा त केही देखेन। अब हुन्छ, कति समयपछि भेट हुने हो?
अब बाहिर भिडियो बनाउँछु ब्रो। अहिले यता मङ्गल बजारमा छौँ ब्रोसँग तिनजना, निमा ब्रो, विमल ब्रो, हामी चाहिँ त्यो पुल हाउस नै भन्छ होइन त bro, Nima bro? Snooker house. So snooker हाउसबाट हामी यता आयो होइन, अब स्नुकर हाउस खेलेर आयो। अनि अब चाहिँ विमल ब्रोसँग यता मङ्गलजार साइडतिर चाहिँ टाइम बिताएर छौँ। सो सिन यस्तो छ, सिन यस्तो छ, अहिलेको पछाडिको सिन यस्तो छ। हामी त्यहाँ साइडतिर गएनौँ, साइडतिर खै यत्तिकै गएनौँ, जस्ट यता बस्न मन लाग्यो, यसो चिल हानौँ भनेर यसो केटाहरूसँग चाहिँ बसिरहेको छौँ।
यसो चिल हानौँ,
अब यहाँबाट चाहिँ फेरि हिँड्छ होला, कहाँ हिँड्छ थाहा छैन होइन। जस अहिले चाहिँ हामी यहाँ छौँ भनौँ न, यहाँ छौँ, पुलचोकतिर हिँड्छौँ अब।
उता पुलचोकतिर हिँड्छौँ,
सो त्यही यसो कुराकानी गर्दैछौँ। यो यता यो कुन ठाउँ भन्छ यसलाई, यो मङ्गल बजार पाटन दरबार स्क्वायरमा यसो कुरा केटाहरूसँग टाइम स्पेन्ड गरिरहेको छौँ।
पाटन दरबार स्क्वायर।
रमाइलो भइरहेको छ केटाहरूसँग, अनेस्टली रमाइलो भइरहेको छ, मजा आइरहेको छ। एउटा मुमेन्ट आजको मेमोरी बन्यो आजको। Thank you दुवैजनालाई आज यसो मेमोरी बनाउन दिएकोमा होइन, thank you so much. So यो ब्रदरहरू यो हाम्रो होइन, सो एउटा स्टोरी सुनाउनु मन लाग्यो ब्रदरहरूले होइन, मलाई चाहिँ त्यही 1 इयर ब्याक चाहिँ अघि केही स्टोरी के सुनाइराख्ने फेरि त्यो स्टोरी है ब्रदरहरूलाई।
सुनाउन।
ल ओके ब्रो, अहिले पछि भिडियो बनाउँछु र बिहाइन्ड the scene सुनाउँछु होइन।
हुन्छ हुन्छ,
सो अहिले हामी पुलचोकमा जान्छौँ होला फेरि। ल यहाँबाट हिँड्दैछौँ है। यो अलिकति बोरिङ टाइपको भ्लग भयो, तर के गर्नु यस्तै हो होइन, जे छ रियल। हल्का अब बोर जस्तो फिल भयो यहाँ बस्दा बस्दा कुरा गर्दा गर्दा होइन। अब हामी पुलचोकतिर जाँदैछौँ। अब पुलचोकको सिन तपाईँहरूले देख्न सक्नुहुन्छ एकछिनमा चाहिँ। सो हिँड्यौँ ब्रो। ल केटाहरूलाई चाहिँ अब अक्वार्ड बनाउँदैछु, बोर बनाउँदैछु।
ओके, let's jump, let's jump. ल 1 2 3।
अब।